नमस्ते सबैजनालाई। आज हामी हजुरहरूलाई अमेरिकामा ग्रोसरी पिकअप कसरी गर्छन् भनेर देखाउँछौँ। कतिजनालाई ग्रोसरी पिकअप भनेको के हो भनेर पनि थाहा छैन होला। ग्रोसरी पिकअप भनेको चाहिँ यहाँ त अब नेपालमा पनि धेरै कुराको एप भइसकेको छ। हामीले यहाँ डिफ्रेन्ट स्टोरहरू हुन्छ, वालमार्ट, होल फुड्स, हाइभी, क्रोगर, यस्तो धेरै थुप्रै स्टोरहरू छ। त्यो स्टोरहरूमा चाहिँ एपमा जाने, एपमा गएर यो यो सामान मलाई लिनु छ भनेर लिस्टमा हाल्ने, कार्टमा हाल्ने, हालिसकेपछि टाइम भन्ने, कति बेला पिकअप गर्ने भनेर त्यहाँ 1 आवरको स्प्यान दिनुपर्छ। जस्तो मैले चाहिँ 1देखि 2को बिचमा दिउँसो आज ठ्याक्कै आउँछु भनेर भनेको थिएँ एपमा। अनि त्यो डिटेल हालिसकेपछि पैसा पनि त्यही एपबाटै पे गर्ने। अनलाइन अर्डर दिने काम सक्यो। त्यसपछि के हुन्छ भन्दा, जस्तो मैले 1देखि 2को टाइम भनेको छु नि त एपमा, त्यसपछि ठ्याक्कै 12 बजीतिर मलाई एउटा मेसेज इमेलमा पनि नोटिफिकेसन आउँछ अनि मोबाइलको एसएमएसमा पनि नोटिफिकेसन आउँछ। नोटिफिकेसनमा के हुन्छ भन्दा, हजुरको यो 1देखि 2मा हजुरले आफ्नो पिकअप स्केड्युल गर्नुभएको छ, हजुरको सामान चाहिँ रेडी भइसक्यो पिकअप गर्नलाई, घरबाट निस्किने बेला चाहिँ हामीलाई यो लिङ्कमा जानुहोस् अनि भनिदिनुहोस् कि हामी घरबाट निस्किसक्यौँ, ताकि जस्तो हुन्छ नि, अब त पिकअप अर्डरमा मैले डिसवासिङ सोप हालेको छु जुन बिग्रिँदैन, तर मैले त्यो अर्डरमा अन्डा राखेको छु, दुध हालेको छु, दही हालेको छु, त्यो सब बिग्रिन्छ नि त बाहिर फ्रिजभन्दा बाहिर राख्यो भने। त्यही भएर मैले अन my way भनिसकेपछि त्यो स्टोरको काम गर्ने मान्छेले चाहिँ त्यो दुध, दही, अन्डाहरू चाहिँ मेरो कार्टमा राखिदिन्छन्। अनि ठ्याक्कै त्यहाँ पुगिसकेपछि त्यहाँ पार्किङ स्पटहरू हुन्छ, त्यो पार्किङ स्पटमा जाने अनि पार्किङ स्पटमा पुगिसकेपछि नोटिफिकेसन त्यहाँ दिने त्यो स्टोरलाई, त्यहाँ एपमा गएर क्लिक गर्नुपर्छ। हामी आइपुग्यौँ अनि सामान लिएर आउँछ। हजुरहरूलाई आज हामी के हुन्छ, कसरी पिकअप हुन्छ भनेर देखाउँछौँ। हामी त्यो पिकअप चाहिँ वालमार्टको एपमा गरेको छौँ। हामीलाई यहाँ सबभन्दा नजिक चाहिँ वालमार्ट स्टोर छ, त्यहाँ पिकअप एकदम इजी छ, त्यही भएर हामी आज त्यहाँको पिकअप गर्न लागेको। हामी दुईजना निस्केका छौँ वालमार्ट पिकअप गर्न। अहिले लगभग 11 मिनटमा हामी त्यहाँ पार्किङ लटमा पुग्छौँ। त्यसपछि त्यहाँ गएपछि नोटिफिकेसन दिनुपर्छ वालमार्टलाई, हामी पार्किङ लटमा आइसक्यौँ र यो पार्किङ स्पटमा छौँ भनेर। त्यहाँ पुगिसकेपछि हजुरहरूलाई देखाउँछौँ कसरी चाहिँ पार्किङ स्पट थाहा हुन्छ अनि कसरी information दिन्छ भनेर।
In 1 mile, keep left to stay on Interstate 570.
हामी अब वालमार्ट नजिक आइसक्यौँ। हाम्रो गाडीले लगिरहेको छ हामीलाई। यो हो वालमार्टको पार्किङ लट। हामीलाई यो पार्किङ लटको चाहिँ लेफ्ट साइडको कुनातिर जानुपर्ने छ। त्यहाँ छुट्टै एरिया हुन्छ पिकअपको लागि एलोकेट गरिदिएको।
Now your destination is on the left.
यहाँ डिफ्रेन्ट डिफ्रेन्ट सेक्सन हुन्छ। यो आउटडोर सेक्सन भनेपछि बाहिरको ब्याकयार्डहरूको लागि सामानहरू पाउने सेक्सन हो यो। अगाडि होम एन्ड फार्मेसी छ, त्यहाँ चाहिँ फार्मेसीहरूको सामानहरू पाउँछ यो सेक्सनमा। अगाडि ग्रोसरी होला जस्तो छ, अगाडि ग्रोसरी छ। यहाँ चाहिँ यहाँभित्र छिर्यो भने तरकारीहरू, सागपातहरू पाउँछ। आज सन्डे छ, बिजी रहेछ मान्छेहरू, एकदम धेरै रहेछ। यतातिर त विकडेमा पनि बिजी हुन्छ वालमार्टहरूमा। हामी अब पिकअप एरियातिर छिर्न लाग्यौँ। अगाडि पार्किङ लटहरू बनाएको छ पिकअपको लागि। आइसक्यौँ हामी पिकअपको पार्किङ लटतिर।
यतापट्टिबाट जान्छु। यतापट्टि आउँछ।
हामी आयौँ 8 नम्बरको पिकअप स्पटमा। त्यहाँ अगाडि स्टोर नम्बरहरू लेखेको छ। धेरै स्टोर हुन्छ नि त वालमार्टको, त्यही भएर स्टोर नम्बरहरू एलोकेट गरिदिएको हुन्छ। अब हामीलाई थाहा भयो यहाँ 8 नम्बरमा आयो हामी, त्यही भएर हामी एपमा गएपछि हामी 8 नम्बरमा पुग्यौँ भनेर भनिदिनुपर्छ। हामीले एपमा 8 नम्बर स्पटमा पुगिसक्यौँ भनेर भनिसकेका छौँ। अब भित्रबाट मान्छे आउँछ होला। त्यहाँ अगाडि देखिरहनु भएको छ, त्यो वालमार्टमा काम गर्ने मान्छेहरू हो। तिनीहरूले त्यो बक्सहरूमा सामान लिएर आउँछन् अनि पछाडि आएपछि चाहिँ बारकोड नम्बर स्क्यान गर्न भन्छन्। फोनबाट स्क्यान हुन्छ। त्यो बारकोड स्क्यान गरेर थाहा हुन्छ ठ्याक्कै को मान्छे आयो र यही गाडी हो भन्ने थाहा हुन्छ तिनीहरूलाई। अनि पछाडिको डिक्की खोलिदिनुपर्छ। डिक्की खोलेपछि सामान राखिदिन्छन्। त्यहाँ पछाडि सामान लिएर आयो निशान्तले, बारकोड स्क्यान गरायो फोनबाट। अब त्यो मान्छेले आफै नै सबै सामान निकाल्दै अनि पछाडि राखिदिन्छन्। राखिसकेपछि हामीलाई भइसक्यो भनिदिन्छन् अनि सक्यो। उसले बन्द गरेरै जान्छ। हामीले के गर्नु? हामीलाई सबै सामान पछाडि राखेर गइसक्यो। 2-3 मिनट पनि लागेन, एकैछिनमा हामी आयौँ, पछाडि सामान राखिदियो, सक्यो। हामीले कुनै स्टोरमा पनि जानु परेन, कहीँ जानु परेन। एपबाट सबै थोक गरियो, अर्डर पनि गरियो, पेमेन्ट पनि एपबाटै गरियो, टाइमहरू दिएको थियो, आयो, सामान राखिदियो, सक्यो। अब हामी घर जान लागेको पिकअप सकाएर। आजलाई यति। हाम्रो भेट फेरि अर्को भिडियोमा हुनेछ। बाई।